नमस्कार, ज्वजलपा। आजको यस कार्यक्रमको विशेष आकर्षण भन्छु म, यस वडा नम्बरको सबैभन्दा ज्येष्ठ नागरिकबाट पानसमा प्रज्वलन गरी जुन कार्यक्रम शुभारम्भ भयो, उहाँ नै ज्येष्ठ अभिभावकज्यूलाई सम्बोधन गर्दै सँगै यस जिल्लाका मान्यज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा यथोचित सम्बोधन गर्दै आजको यो पीङाकगु नेपालभाषा साहित्य तःमुंज्या जुन कार्यक्रम छ, यो वास्तवमा भक्तपुरको मैले अहिले थाहा पाएँ 45 वर्षदेखि भक्तपुरमा यो निरन्तर भाषा साहित्य संस्कृति कलाको संरक्षण र सम्वर्धनको निमित्त निरन्तर रूपमा सञ्चालन हुँदै आएको कार्यक्रममा आज मैले पनि भक्तपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी भएको नाताले सहभागी हुने अवसर पाएँ। यसको लागि म आफैलाई भाग्यमानी सम्झन्छु। आजको दिन र भोलि दुई दिन चल्ने यो कार्यक्रममा बसेर निकै भक्तपुरको वास्तविक जीवन, भक्तपुरको यथार्थ अनुभव गर्ने अवसर प्राप्त भएको मलाई महसुस भएको थियो। तर दुर्भाग्यवश यो मौसम परिवर्तन र जिल्लामा हुन सक्ने विपदजन्य घटनाहरूलाई समयमै सम्बोधन गर्नको निमित्त हामी चाहिँ अहिले यो जिल्ला प्रशासन कार्यालयमा सबै सुरक्षा निकायहरूसहितको विपद जोखिम न्यूनीकरणको निमित्त विपद उद्धार कार्यको लागि चाहिँ हामी कमान्ड पोस्ट खडा गरेर बसेका छौँ। त्यसले गर्दाखेरि अहिले हजुरहरूको कार्यक्रमहरूमा चाहिँ म धेरै समय रहन नसक्ने भएँ, त्यसको लागि क्षमा चाहन्छु। यसमा लेखेको एउटा माथिको स्लोगान चाहिँ यसको मुख्य नारा जनता म्वास्वा भाषा म्वाइ, जनता बाँच्यो भने भाषा पनि बाँच्छ भन्ने जुन भनाइ यहाँ मैले चाहिँ पाएँ, यो यति महत्त्वपूर्ण र यति गहिरो चाहिँ भावना बोकेको भाषा हो कि हामीलाई यो पृथ्वीमा भएको अरबौँ जीवहरूमध्ये विशिष्ट जीव बनाएको भनेको यो भाषाले नै हो। भाषाको कारणले गर्दाखेरि हामी अरू जनावरभन्दा फरक छौँ। हामी एउटा चेतना भएको चेतनशील जनावरको रूपले हामीले यो ब्रह्माण्डमा शासन गरिराखेका छौँ। हाम्रो जातिले, हाम्रो जाति भन्दाखेरि मैले यो जनावरमा मानिस, यसको वैज्ञानिक भाषामा होमोस्यापियन्स भन्छ, यो होमोस्यापियन्सले चाहिँ राज गरिरहेको छ। त्यो सँगै त्यो राजलाई चाहिँ सादगी बनाउनको निमित्त, त्यो राजलाई सभ्य बनाउनको निमित्त, भव्य बनाउनको निमित्त र मानवीय मूल्य मान्यतामा आधारित बनाउनको निमित्त साहित्यको, भाषाभित्र साहित्यको सिर्जना गर्ने कला पनि हामीले विकास गरेका छौँ। सँगसँगै हाम्रा विभिन्न सांस्कृतिक पर्वहरू छन्, परम्पराहरू छन्, चाडपर्वहरू छन्, रीतिरिवाजहरू छन्। यी सबै चिजले हामीलाई यो पृथ्वीमा सबै अरू जनावरहरूसहित यो सम्पूर्ण प्रकृतिमाथि आफ्नो एक किसिमको नियन्त्रण कायम गर्दै हाम्रो जीवनलाई उन्नत बनाउने अवसर प्रदान गरेको छ। त्यसैले भाषा साहित्यको जगेर्ना जहिलेसम्म हामीले गर्न सक्छौँ त्यहिलेसम्म हामी हाम्रो अस्तित्वलाई जीवित राख्न सक्छौँ। महान विद्वानहरूले भन्नुभएको छ, कुनै पनि देशलाई नष्ट गर्नु छ भने अथवा कुनै पनि राज्यलाई समाप्त गर्नु छ भनेदेखि त्यो देशमा अबको 21औँ शताब्दीमा चाहिँ गोला बारुद, बन्दुक, हतियारको युद्ध लड्नु आवश्यक छैन। त्यसको भाषा, संस्कृति, साहित्यलाई सखाप बनाइदियो भने, त्यसलाई हामीले चाहिँ निर्मूल पारिदिन सक्यो भनेदेखि त्यो देश, त्यो समाज, त्यो राज्य चाहिँ एक किसिमले भन्नुहुन्छ भनेदेखि त्यो अब केही पनि नभएको निशस्त्र हुन्छ। निशस्त्र भइसकेपछि त्यस्तो मान्छेलाई पराजित गर्न कुनै किसिमको कठिनाइ हुँदैन। त्यसैले गर्दाखेरि अहिलेको विश्वमा त हामीहरूले हेऱ्यौँ भनेदेखि एकले अर्काको भाषा साहित्यमा अतिक्रमण गर्ने र त्यसलाई बढीभन्दा बढी दमनको विधिबाट वा लोभ लालचको विधिबाट चाहिँ विस्थापित गर्ने र आफ्नो भाषा, साहित्य, संस्कृति, रीतिरिवाज, जीवनयापन परम्परालाई चाहिँ त्यो समाजमा प्रतिस्थापन गर्ने होडबाजी चलेको छ। त्यो होडबाजीबाट बच्नको निमित्त भक्तपुर जिल्ला र भक्तपुर नगरपालिका लगायतका सम्पूर्ण भक्तपुरवासी जनताहरूले गर्नुभएको जुन योगदान छ, अथवा यसलाई योगदान भन्दा पनि भक्तपुरको जनतामा भएको यो जुन चेतना छ, यो चेतना साँच्चीकै नेपालका सम्पूर्ण अन्य क्षेत्रहरूले अनुकरण गर्नुपर्ने अनुकरणीय चेतना छ। यो अनुकरणीय चेतनाले आफ्नो भाषा साहित्य, यहाँ कतिपय मान्छेलाई लाग्दो होला, अब अहिले म चाहिँ पहाडी पर्वतीय भाषा बोल्ने प्रमुख जिल्ला अधिकारी छु, यहाँ कार्यक्रम नेवारी भाषाबाट सञ्चालन भइरहेको छ, मैले बुझेको छु होला कि बुझेको छैन होला कि, अथवा यहाँ अरू कोही पहाडी भाषा बोल्ने कोही मन चाहिँ बसिराख्नु भएको छ यहाँ दर्शक दीर्घामा भने उहाँहरूले नेवारी भाषाबाट बोलेका चिजहरू हामीले बुझेका छौँ कि छैनौँ, वास्ता छैन भन्ने टाइपको मान्छेले भन्न पनि सक्छन्। तर म त्यसलाई त्यसो भन्दिनँ। त्यो शब्द बुझ्नु जरुरी छैन, भाव बुझ्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। शब्द चाहिँ यहाँ के लेख्या छ भन्ने कुरा चाहिँ त्यो शब्दको शब्दार्थ यसको डिक्सनेरीमा भने अथवा यसको वर्णमालामा गएर हामीले खोज्यो भनेदेखि त भेटिहाल्छ, तर भाव चाहिँ बुझेको छ कि छैन। भाव चाहिँ के हो त भन्दा जनता मासुवा भाषा चाहिँ मुहाई, जनता बाँच्यो भनेदेखि भाषा बाँच्छ भन्ने यसको भाव हो। त्यसैले आज यहाँ जति पनि जसले बोल्नुहुन्छ यही विषयको सेरोफेरोमा बोल्नुहुन्छ। त्यसैले गर्दाखेरि यो न कुनै राजनीति, न कुनै जातीय, न कुनै विशेष धार्मिक अथवा अन्य साम्प्रदायिक समूहको कुरा हो। यो एउटा आफ्नो भाषा, संस्कृति र साहित्यको सिर्जनाको बचावट गर्ने, त्यसको विकास गर्ने र त्यसलाई अझ विकसित गर्दै अगाडि बढाउने जुन कार्यक्रम हो, त्यसले गर्दाखेरि यो कार्यक्रमको भव्यताको निमित्त म हार्दिक शुभकामना र बधाई पनि यहाँहरूलाई दिन चाहन्छु। आज भोलि र पर्सि मौसम अनुमान अनुसार चाहिँ अलि ठुलो भारी वर्षा हुने, स्पेसली यो काठमाडौँ उपत्यका लगायतको जिल्लाहरूमा भनेको कारणले गर्दाखेरि हामीले अहिले चाहिँ धेरै पूर्व तयारीका कामहरू गर्नुपर्ने अवस्था छ। हाम्रो चाहिँ जोखिममा रहेका बस्तीहरूमा हामीले समयमै भोलि आइपऱ्यो भनेदेखि उद्धार गर्नको निमित्त पर्याप्त तयारी गर्नुपर्नेछ। मैले सम्पूर्ण नगरपालिकाको मेयर साहबहरूसँग पनि अहिले पर्सनल्ली सँग चाहिँ भेटेर, जस्तै भक्तपुर नगरपालिकाको मेयर साहबसँग यहीँ भेट नै भयो, अरू मेयर साहबसँग टेलिफोनमा कुरा गरेर हाम्रा स्रोत साधनहरूलाई एकीकृत रूपले सञ्चालन गरेर कमभन्दा कम क्षतिबाट यो विपदको अवस्थाबाट हामी उम्किनु पर्नेछ। अब विभिन्न किसिमका विपदहरू आइरहेका छन्। मैले अस्तिको यो 23 र 24 गतेको आन्दोलन पछाडि पनि एउटा अनुभव गरेको र यहाँहरू सबैलाई त्यसभन्दा पछाडि मैले भन्दै गरेको कुरा के हो भने, बचाउने भनेको चाहिँ सेना, प्रहरी अथवा कुनै राज्य संयन्त्रले होइन रहेछ। बचाउने भनेको चाहिँ स्थानीय जनताले रहेछ। स्थानीय जनताले जबसम्म त्यो आफ्नो धरोहर, आफ्नो संरचना बचाउनको निमित्त अग्रसर हुँदैन, सुरक्षा निकायले मात्रै त्यो बचाउन सक्ने क्षमता राख्दो रहेनछ। यदि त्यस्तो हुँदो थियो भनेदेखि हाम्रा यति ठुला संरचनाहरू, सिंहदरबार, यो हाम्रो राष्ट्रिय चाहिँ के अरे सर्वोच्च अदालत, संसद भवन चाहिँ ध्वस्त हुँदैन थियो। तर भक्तपुरमा हाम्रो त्यति ठुलो क्षति भएन। किन भन्दा भक्तपुरको जनताहरूले त्यो आफ्नो प्रोटेक्सन चाहिँ त्यो दिन गर्नुभयो। म त त्यो दिनभरि जिल्ला प्रशासन कार्यालयमै थिएँ। जिल्ला प्रशासन कार्यालयमा बिहान 11 बजेदेखि नै आन्दोलनकारीको घेराउ थियो, नाराबाजी थियो, जुलुस थियो। तर पनि यहाँ जस्तो भनौँ न भक्तपुर जिल्लामा काठमाडौँमा भए जस्तो किसिमको चाहिँ विध्वंस गर्न चाहेको भएदेखि भक्तपुरमा कायम रहेको यो दरबार स्क्वायर लगायतका यी यत्रा चाहिँ पुरातात्विक संरचना सम्पदाहरू जो एकपटक नाश भइसकेपछि अब पुनर्निर्माणको कुनै गुन्जायसै छैन, कुनै गुन्जायसै छैन। जतिसुकै चाहिँ हामीले चाहिँ खर्च गरे पनि, जतिसुकै पैसा धन लगाए पनि भक्तपुरमा अहिले भइरहेको सम्पदालाई हामीले एकपटक ध्वस्त भयो भने कुनै कारणले, प्राकृतिक वा मानवीय कारणले ध्वस्त भयो भनेदेखि त्यसलाई अहिलेको अवस्थामा फर्काउन सक्ने हामीसँग ताकत छैन। त्यो हिजोको हाम्रो पुर्खाले हामीलाई दिएको अचम्मकै चाहिँ सम्पदा हो। त्यसैले त्यो सम्पदा संरक्षण गर्नका निमित्त भोलिका दिनमा पनि भक्तपुरको जनताहरू अथवा स्थानीय जनताहरू चाहिँ अत्यन्तै सचेत रूपले, सक्रिय रूपले चाहिँ चनाखो भएर रहनुपर्ने आवश्यकता छ।
खालि हामी सुरक्षा निकायका चाहिँ मान्छेहरू चाहिँ के गर्छौँ त भन्दा तपाईँहरूलाई प्राविधिक सहयोग गर्नको निमित्त हामी तयार छौँ। हामीले तपाईँहरूलाई आवश्यक परेको ठाउँमा चाहिँ प्राविधिक सहयोग गर्न सक्छौँ। हामीले शान्ति सुरक्षाको व्यवस्था कायम गर्नको निमित्त आवश्यक व्यवस्था गर्न सक्छौँ। तर मूलत संरक्षणको जिम्मेवारी चाहिँ स्थानीय तहकै अथवा स्थानीय जनताकै भएको कारणले गर्दाखेरि आजको यो अवसरमा म यहाँहरूलाई यो पनि अनुरोध गर्छु, अब 3 दिनसम्म भारी वर्षा हुने सम्भावना छ। हामी कहाँ पनि डुबान धेरै ठुलो किसिमको विनाशकारी चाहिँ विपद त हामी कहाँ आउँदैन, तर डुबानको कारणले गर्दाखेरि जनजीवन कठिन हुनसक्छ, सानातिना बाढी चाहिँ पहिरोहरू आउन सक्छन्, त्यसले गर्दाखेरि केही क्षति हुनसक्छ भक्तपुर जिल्लाहरूमा पनि भन्ने कुरामा हामी चनाखो छौँ। हामीले त्यस्ता ठाउँहरू चाहिँ पहिले नै चाहिँ आइडेन्टिफाइड गरेका छौँ, तोकेका छौँ र ती ठाउँमा हाम्रो विशेष निगरानी छ। हाम्रा चाहिँ के अरे हाम्रो चाहिँ जनसाधन भनेको प्रहरी, सशस्त्र प्रहरी, सेना र हाम्रा स्रोत साधनहरू, अन्य साधनहरू पनि तयारी अवस्थामा छन् र यहाँहरूले पनि आफ्नो टोल छरछिमेकबाट यो विपदको घडीलाई चाहिँ एकदमै संयमतापूर्वक चाहिँ सामना गर्नको निमित्त हामी तयार हुनेछौँ भन्ने म अपेक्षा पनि राख्दछु। र अन्तमा यो जनता बाँचे भाषा बाँच्छ भन्ने मूल मन्त्रलाई भोलिका दिनमा पनि हामीले अगाडि बढाउँदै जनता बचाउँ र जनता बचिसकेपछि त्यो जनता सँगसँगै भाषा, साहित्य, संस्कृति पनि बचाउँ। यसको लागि यहाँहरूलाई सदैव सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै म चाहिँ आज यहाँहरूबाट अलि चाँडै नै बिदा हुने अनुमति चाहन्छु। यो अवसरको निमित्त धन्यवाद, नमस्कार।